Hey guys, welcome back to YouTube channel होइन। अन्त आज चाहिँ हामी फेरि मुन्डा गइदिएको होइन। आज चाहिँ तपाईँहरूलाई मुन्डाको भ्लग देख्नुहुन्छ हो। कति दिन भएको थियो नि त मुन्डा मुन्डा भनेको गइ नगइ थियो होइन। आज चाहिँ हामी गइदिएको, तर आज चाहिँ म ज्यादा बोल्नु पाउँदिनँ किनकि मेरो बाबा छ होइन। बाउसँग कसरी भ्लग बनाउनु? आज चाहिँ केटाहरूले बनाउँछ भ्लग, हेर्दै गर्नुहोस् अब यिनीहरूले कस्तो कस्तो झिक्छ।
अन्त यता।
यो खासमा नि आज चाहिँ यस्तो भइदियो कि हाम्रो कालेको ड्याड चाहिँ अब घर जानुभएको होइन। अन्त हामी चाहिँ साथी गइदिएको, त्यही त हो, केटाहरू प्रभात गयो भने हामी पनि गइदिइहाल्छु हो। अन्त त्यही भएर आज चाहिँ तपाईँहरूलाई मुन्डाको भ्यू, यसो मुन्डाको भ्लग हुन्छ हल्का होइन। खासमा भने प्रभातले अस्ति दसैँमा जाँदै बनाउँछु त भन्दै थियो मुन्डाको सोलो भ्लग हो। तर अब हाम्रो प्रभात चाहिँ त्यस्तै छ, साथीभाइ बिना बिचराले केही गर्दैन होइन, हामीलाई केसमा पनि छुट्याउँदैन। त्यही भएर हामी गयो भने खालि बनाइदिन्छ। That's why we are here to show you the beautiful scenery of Munda boys होइन। सो let's see अब कति मिनटमा पुग्छ हामी त्यहाँ। मलाई टाइम लाग्छ जस्तो लाग्दैछ क्या, हेभी जाम छ नि त आज, हल्का ट्राफिक छ हो, हल्का यस्तो हुन्छ। By the way, for the beginner riders होइन, खासमा भन्दा म पनि बिगिनरै हो, सबजना बिगिनरै हुन्छ होइन। यस्तो यस्तो रेलको लिकमा चाहिँ होइन केही नगर्नु, सुलुलुलु बग्नु दिनु, किनभने तपाईँहरू चिप्लेछ भने चाहिँ भुइँमा, चिप्लेन रहेछ भने ब्याक टु रोड। सो त्यही हो। अब हाम्रो लोकल्सहरूलाई त थाहा होला, अब यहाँ यस्तो भइरहेको छ, यो यस्तो खत्तम भइरहेको छ बाटोहरू हो, के गर्नु अब यस्तै छ। र ट्राफिकले सताएर मार्नु आँटिसक्यो।
हेर्नु सक्नुहुन्छ अहिले प्रभात चाहिँ कस्तो बिस्तारै आउँदैछ उसको ड्याडले गर्दा। नभए त केटाहरू यति बेला किसिमा त पुगेर मुन्डा पुगेर चियासँग आएको छ उता। प्रभात कस्तो चाहिँ बिस्तारै आउँदैछ। अहिले पो हुन्छ त फर्स्ट स्टेसन पुगेको होला। लु त गाइज, हामी चाहिँ खै यो कुनै कहाँ आइपुगेँ, कहाँ पो अरे?
यो चाहिँ सलेसन कलेजको ओह्रालो, मुन्डा जाने बाटो।
ओह्रालो। म अस्ति आउँदा चाहिँ हामी योबाट आएन नि त। सिधै बालासन पनि पुग्छ होइन?
थाहा भएन, पुग्छ होला यहाँबाट।
पुग्नु पर्ने।
पुग्छ।
जस्तो लाग्यो। बाटो चाहिँ हेभी ओह्रालो रहेछ नि त। अहिले चाहिँ प्रभात बिस्तारै आइदिँदैछ।
होइन, थाहै भएन। सो म त बालासन आएको जस्तो लाग्यो कि, तर त्यो माइल स्टोन रहेछ क्या, बालासन यति यति टाढो हो भनेर।
होइन, बालासन।
त्यो थाहा भएन हामीलाई, गाउँको नाम थाहा भएन, सरी गाइस होइन। के गर्नु अब, यस्तै छ। बाटो चाहिँ दामी रहेछ।
बाटोहरू त्यस्तै छ।
है।
बाटो चाहिँ ओके छ।
बाटो दामी रहेछ।
हाइवे रहेछ, हाइवे।
हाइवे हो नि यो त। जुन फेरि यस्तो बानी छ कि खाडार खुटुर बाटोमा पनि जहाँ सबभन्दा ज्यादा बिग्रेको छ त्यहाँबाट खालि कुदाउने बानी छ मेरो चाहिँ। त्यही भएर कसम मलाई मजा आयो त्यो। यहाँको कुखुराहरू त सेक्रिफाइस हुनु खालि खोज्छ त अन्त। आमामामा, यस्तो दामी बाटो कहाँ पाउनु अन्त।
लु त गाइस, बाटो हेर्दै गर हो, आधी बाटो अहिले हेर। ओके देखिँदो रहेछ तर।
ए त मुन्डाकै छेउछेउ होला हौ यो। यसो चौताराहरू देख्दा त होला।
यो स्यालामेन्डर लेक अस्ति हामी यताबाट गएको होला। यो लोकेसनको यहाँको चाहिँ मलाई नाम थाहा छ, यो स्यालामेन्डर लेक, स्यालामेन्डर लेक भन्छ। यहाँबाट जाँदो रहेछ स्यालामेन्डर लेक चाहिँ। Right from here left side Salamander lake.
lake कस्तो छ त्यो चाहिँ?
तिमी गएको छैनौ होला।
ए दामी छ।
दामी छ, दामी भन्दा पनि सानो यस्तो पोन्ड जस्तो, पोन्ड त होइन ठुलै लेकै, लेक पनि के भन्नु अब पोन्डै हो क्या त्यो, तर it's bigger than average pond. यहाँ चाहिँ त्यो सब जग्गा एक्सटिङ्क्ट भइसकेको स्यालामेन्डर यता पाइदिन्थ्यो अरे नि त।
त्यो चाहिँ त कहाँ आएको जस्तो लाग्यो त हौ।
कता अब
कता? सिधै सिधै।
सिधै रहेछ,
वाइया
हामीले चाहिँ सोधिरहनुपर्छ फेरि।
अम्बो यहाँ चाहिँ दामी रहेछ बाटो, मजाको देखिँदो रहेछ।
अस्ति यहाँदेखि
लु त गाइस यस्तो दामी बाटो रहेछ नि यहाँ चाहिँ। भिडियोमा भन्दा पनि तर रियलमा दामी फिल हुन्छ। अब भिडियोमा त नर्मलै हो, यस्तो नर्मल देख्दै होला। आज भिडियोमा त ए रियलमा त्यस्तोहरू ओके देख्छ नि। बाटो चाहिँ सिउने रहेछ नि त।
बाटो त अब यस्तै हुन्छ साथी, गइहाल्छु ल साथी।
आमा यो त लु त हामी चाहिँ खै कहाँ आइपुग्यो लु आइसाले। लु हेर्दा हेर्दा हामीले दुई तिनवटा ग्राउन्ड देखिसक्यो नि कुनै। भाइ बहिनीहरू गोली खेल्दा रहेछ। ला यो चाहिँ बाटै हो केटा हो, हेर त आम्मा हो।
हट्टा लगाइदिएपछि चाहिँ आर्दा भ्यार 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 पार्दै बसिहाल्छु नि।
कस्तो जस्तो भिडियो बनायो त्यस्तै बाटो सकिदिएको हो।
उकालो आउँदा देखाउनु यस्तो नबनाए पनि हुन्छ अब।
छ्या
यस्तो यस्तो माटोमा चाहिँ नि बोइस के गर्नुपर्छ भन्नुहोस् त, यस्तो माटोमा चाहिँ हल्लिनु हुँदैन, टायर आफै स्लिप हुन्छ कि, जतापट्टि हल्लिन्छ त्यसको उतापट्टि आफूले जिउले उयस गर्नुपर्छ क्या। अहिले हेर्नु न, अहिले मैले कुदाएको अहिले फर्किँदाखेरि अहिले यो मान्छे रेड बुलमा सेलेक्ट हुँदैन भनेर कसरी भन्छ त्यो विषय भन्नै सक्दैन म।
अहिले पो हुन्छ त है फर्किँदा।
कस्तो चाहिँ कुदाइदिन्छु होला म, हेभी मन पर्थ्यो कि यो बाटो। अब हेर्नु अहिले फर्किँदाको कुदाइ एक्लै त एक्लै त
एक्लै कुदाउँछ अरे हो, नाली नाली कुदाइन्छ अरे हो, फुर्के फेरि हो।
सब सब। ए हेर न सोम तिमी, हेर न साथी तिमी।
गर्नु हुँदैन, नसक्नेहरूले गर्नु हुँदैन। जस्तै मै अम्बो के दामी खोला पौडी खेल्ने ठाउँ छैन रहेछ नि त। लु त गाइस हामी मन्दिर पसे, जय भद्रकाली। लु त अब यहाँ जनी भाइले देखाउँछ कला। यहाँ चाहिँ ऊ खोला गिरिधारा
जय महाकाल
मन्दिर साथको मन्दिरै रहेछ साँच्ची है।
मन्दिरै हो नि।
ठाउँ चाहिँ कहाँ हो कुन तर दामी।
हेभी
लु त मन्दिर नाघेँ। आम्मा म सिलगढी आइपुगेँ क्या। ए यहाँदेखिको त चिन्छु ब्रो।
हात छोडेर कुदाइदिउँ, हात छोडेर उहाँ हात छोडेको देखाइदिउ ल सोम, हात छोडेको देखाउ ल अब।
हात छोडेको देखाइदिनु,
हो यहाँ ल, यहाँ यहाँ 1 2 3।
देखाइदिनु। ओ ए खै ए
होस् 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 होस्। ए यहाँ हुन्छ, यहाँ हुन्छ, यहाँ हुन्छ, यहाँ हुन्छ नि साथी, यहाँ
यहाँ हुन्छ, यहाँ हुन्छ, यहाँ। लु त लु त लु त लु त अम्बो
ला भएन नि टुक्कै भएन नि साथी। होस् होस्, cut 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 बेटा cut cut.
next time better luck bro. यो बाटो देख्दा चाहिँ म यस्तो दामी लाग्दिन्छ कि अस्ति आउँदा। लु त गाइस हेर्दै गर्नुहोस्, अहिले हेरा केटाकेटी हो आयो।
आउने साथी।
अब पर गएर फर्किन्छ, भोक लाग्यो अरू चाहिँ।
तर मलाई भ्युवर्सहरूलाई एउटा कुरो सोध्नु मन छ क्या शम्भु, के भन्नु त देउसीको प्लान के चल्दै होला यिनीहरूको क्या अब केटाहरूको?
ए अब त खतरा छ है भन्दिनँ है।
हाम्रो त राम्रो छ अब, सबको खतरा हुनुपर्छ होइन, केटाहरूको केटीहरूको पनि होला कतिजनाको।
होइन भन्दिनँ, हाम्रो देउसीको प्लान त खतरा छ नि।
आम्बो, यस म्यान।
फटाफट।
यो नि त बाटो चाहिँ यस्तो हुनुपर्छ नि त बाटो चाहिँ क्या। हामी यहाँबाट उडाइदिएको खाले हेर्छ।
जनी के भन्नु,
यस्तोबाट आयो कि जति देखाउनु मन लागिहाल्छ मलाई फेरि।
रेड बुलको उयो हो।
म त कसो मलाई क्या, म त नि के गरिदिनु मन लाग्छ मलाई त।
सो गाइस, अहिले हामी आएको खुसीमा चाहिँ यहाँ कप्सहरू पनि आइदिएको हो, लस्करै गाडी गइदियो। सब यस्तो मान्छेले गर्दा आएको यस्तो यस्तोले
यस्तो नाचेहरूले गर्दा आउँछ नि चाँड खान आएको यिनीहरू।
आउँछ बल्ल यहाँ मुन्डाको बाटो पनि बनिन्छ है, त्यहाँबाट राइड आउनु फेरि मजा आइदिन्छ।
मुन्डाको बाटो भन्नुहुन्छ। मुन्डा कुद्नुपर्छ त्यसो।
ल त गाइस, अब फर्किने बेलामा सिधै देखाइदिन्छु। अहिले चाहिँ हामी मुन्डा आइपुग्दै होइन, यहाँ चाहिँ अझै पनि दसैँ तुरिदिएको छैन, हुँदैछ दसैँ यहाँ अझै म र सिधै दिवाली हुन्छ। एन्ड चाहिँ ल त गाइस, अहिले तिमीहरूलाई अफ रोडिङको देखाइदिन्छु। हाम्रो खास जनी भाइको अफ रोडिङ हुन्छ हो, त्यहाँ चाहिँ अब उभि उभि कुदेको हेर्नु गाइस। ल त बाई बाई। दिएको रहेछ
लु त गाइस, अब अङ्कललाई बिदा दिएर हामी जाने भने अब उसले तुफान केटा चाहिँ अब रेडी हुँदैछ।
लाग्दिएको
खै गियर ऊ आउने झगडा हुन्छ नि अब दुई भाइमा कसले राख्ने भनेर
राख न हौ भाइ अनिमेशलाई।
यही बस्छ सुन्दिनु।
तिमी यहाँ बस्छौ,
फक्स गरेको।
म त फक्सी नै हो यस्तोमा।
यसले तेरो तालो फुटाइन्छ।
अनिमेश आज यहाँ मुन्डामै बस्नुहुन्छ।
कहाँ बहिनीहरू रहेछ नि त।
ल गाइस, अफ रोडिङ सुरु भइदियो हो हाम्रो गाउँबाट चाहिँ। जनी भाइ अगाडि गइदियो,
अघि हुनु पनि त्यो मान्छेले त अब अघिदेखिको चाहिँ अफरोडिङ भन्दै थियो।
जुत्ता बिग्रेछ, हिल्दै भइदियो त यहाँ।
उसको जुत्ता चाहिँ खत्तम हुने भयो।
आहा, गममै बस्दै हिलो। यहाँ चाहिँ हाम्रो गाउँको फेमस भ्याकुते ढुङ्गा हो, सेप चाहिँ त्यस्तो छ।
हाम्रो म त एउटा ढुङ्गा यस्तो छ कि खैनी खाने ढुङ्गा त्यो चाहिँ अब। यता मन्दिर।
यहाँ मन्दिर, यहाँ चाहिँ खास चाहिँ यस्तो हो कि गाइस, पहिला हामी सानो हुँदा चाहिँ यो जग्गा भनेपछि चाहिँ अब हेभी डरलाग्दो जग्गा क्या, हन्टेड प्लेसहरू जस्तै। त्यहाँबाट यहाँ चाहिँ अचानक अहिले हामी ठुलो भयो हो, मन्दिर बनाइदियो। यो चाहिँ के कुनै के डाँडा भन्छ हो, यो डाँडा भने बित्तिकै पहिला चाहिँ नाइटमेयर सुरु हुन्थ्यो हाम्रो। अन्त यहाँ चाहिँ सुरु भइदियो हाम्रो अफरोडिङ।
जनी भाइ कहाँ पुगेछ कुनी, टाढै काटेछ त्यो मान्छेले।
ए यो गाडीले अड्कायो नि त हौ हामीलाई चाहिँ हो। एन्टक जस्तो सुकै भयो पनि यो अफरोडिङमा चाहिँ हेभी जान्छ हो गाइस, दामी छ क्या यो एन्टक। जस्तै भए पनि पावरमा पावर हो, अलिक चक्का चाहिँ ठुलो हुनुपर्थ्यो त्यति हो। त्यो यसमा अझै ट्र्याक्सन कन्ट्रोल चाहिँ हालिदिनु पर्छ क्या, एबिएस पनि। त्यसो भए त झन् बढिदिइहालेको छ। तर त्यो अहिलेको नयाँ एन्टक त्यो 150 कि आम्मा हो माक्का छ्या गनाइ।
गनायो नि हेब्बी नै।
ऊ हाम्रो जनी भाइ यहाँ बसिरहेको छ हो।
अम्बो के हो
के छिटो आएछ हौ?
यो गाडी गइहालोस्,
अँ
बस्ने एकछिन
त्यहाँदेखि जानुपर्छ।
ल ल ल, एकछिन बस्थ्यौँ।
ल।
ल त गाइज, अब चाहिँ हामी यहाँबाट चाहिँ निस्किदिएको हो। अब तिमीहरूलाई सिधै माथि भेट्दिउँ एक दुईवटा जग्गा। ल बाई बाई। यहाँ चाहिँ बाटो चाहिँ यस्तै छ हो गाइस, अफ रोडिङको लागि आइदिएको। जनी भाइ त तुफान भइदिएर गइदियो। उहु अगाडि जनी भाइ। यो जग्गाको अब बाटो यस्तो भए पनि खासियत चाहिँ के छ भन त केटा हो, यहाँको चाहिँ नजारा चाहिँ यस्तो दामी छ कि अब भिडियोमा त्यस्तो देख्दैन होला होइन, तर रियलमा तिमीहरू घुम्नु आयो भने चाहिँ हेभी भइदिन्छ। तर अब त यहाँ बनिन्छ। अघि त्यहाँ इन्सपेक्सनको लागि आइदिरहेको थियो होइन, गभर्मेन्टको अफिसरहरू मान्छेहरू।
अब चाहिँ कतै बनिन्छ जस्तो छ मुन्डाको पनि बाटो।
यहीबाट आएको अघि।
अँ, यही आइदिएको नि। एन्ड त्यो अस्तिको पानीले चाहिँ निकै जग्गा खती भइदिइरहेको छ होइन। अब दुधेमा त झन् खतरै ब्रिजै गइदियो, त्यहाँ आधा त डुबाउ भइदिइरहेको छ हो। हाम्रो यतातिर हिल्समा चाहिँ प्रायः उयो भइदिएको छ क्या, ल्यान्डस्लाइड भइदिएकोले गर्दा बाटोहरू बन्द। यसरी हामी गाउँ गाउँ भएर छिर्नेहरूलाई चाहिँ प्रब्लम भइदिन्छ। मेन त यो टाइममा चाहिँ अब के भन्नु त गाइस, अब गाउँतिर त यस्तै लामो लामो बाटो हुन्छ होइन, कोही बिमारी भइदियो भने चाहिँ हेभी प्रब्लम भइदिन्छ क्या, त्यो चाहिँ ठुलो प्रब्लम छ यहाँ गाउँको। प्लस अहिले त झन् बाटो यस्तो छ अन्त सोच्नु होला बिचराहरूलाई कस्तो भइदिन्छ। यहाँ चाहिँ हाम्रो मुन्डाको यता फ्याक्ट्री हो, यहाँ तपाईँहरूले देख्नु सक्नुहुन्छ। अहिले यो चाहिँ चलेको छैन, यहाँ चाहिँ अहिले कप्सहरू बस्दिँदैछ हो। यहाँ गाउँको मान्छेले त्यो के के सामान लगिदिन्छ भनेर अहिले बन्द भइदिइरहेको छ। यहाँ जग्गा त दामी छ गाइस, बाटो यस्तो भयो पनि। पहिला कमान चल्दाखेरि त अब यहाँको मेन्टेनेन्स भइरहन्थ्यो, यस्तो खत्तम त भएको थिएन हो। जब कमान बन्द भइदियो त्यहाँदेखि चाहिँ यस्तो भइदियो गाइस। अँ, चलेको छैन नि सो मुन्डाको त। यो जग्गालाई चाहिँ फ्याक्ट्री साइड भन्छ हो। यहाँ पनि राम्रो बाटो आयो भने त डेभलप हुन्छ नि। अब चाहिँ आउँछ जस्तो छ बाटो यता पनि। हाम्रो जनी भाइ त यस्तोमा अब खतरै हो भनिदिउँ न।
बाटो छैन, आएकै हो गाडी अघि।
आएकै हो। ल त गाइज, अब तपाईँहरूलाई चाहिँ माथितिर भेट्दिउँ होइन, उहाँ एकछिन हामी रोकिन्छु होला हो। यहाँ चाहिँ गाइज यस्तो पहिरो गइदिइरहेको छ हो, दुःख छ यहाँ गाउँमा, तलसम्म गइदिएको रहेछ। यहाँ चाहिँ देख्नु सक्नुहुन्छ गाइज, यस्तो मजा मजाको जग्गा छ हो, सब अन्डररेटेड, तर बाटो खत्तम छ नि त। एन्ड तपाईँहरू यहाँ मुन्डा आयो भने चाहिँ यहाँनिर चाहिँ यो चाहिँ हाम्रो एकलौता होमस्टे छ हो। यहाँ एकलौता पनि के भन्नु, उता लाइनधुरापट्टि त निकै छ होमस्टे होइन, तर अहिले चाहिँ यहीँ छ नि त एउटा होमस्टे, तपाईँहरू यहाँ स्टे गर्नु सक्नुहुन्छ। भ्यू चाहिँ यत्तिको छ गाइस। यहाँ हाम्रो अनिमेश सोम।
कमान बन्द भयो अरे।
बन्द भइदियो, बन्द भइदियो यहाँ।
बेसी भयो।
कमान बन्द भएर त यस्तो भइदिएको, बाटै नआइदिएको।
तर आम्बो कमान कति बित्नु,
ठुलो छ नि त अन्त।
कस्तो यस्तो कमानहरू चाहिँ बन्द गरेको।
यहाँ हाम्रो जोनी भाइको गफ दिन्छ।
रहेछ नि अब कमान
यहाँ पनि हेभी पहिरो गइदिएको छ गाइस, देख्न सक्नुहुन्छ तपाईँले। ए यस्तो रहेछ नि त है, यहाँ चाहिँ पुरै खत्तम भइदिएको रहेछ हौ गाइस।
एक घन्टा गाडी खोजिरह्यो।
त्यही त, कसरी ल्यायो गाडी, कहाँबाट लाने यो चाहिँ, झर त एकछिन। कसरी ल्यायो गाडी अघि?
लु त अब।
यहाँ चाहिँ यस्तो बाटो छ गाइस, माथिबाट।
कस्तो माथि चाहिँ यो।
फिचा फिचा जस्तो लाग्यो त यहाँबाट। यता नछिर्ने रहेछ।
दुई भाइ पिर।
माथिबाट निक्लिन्छ। म हेर्छु ल। निक्लिन्छ नि माथिबाट।
गाडी चाहिँ कसरी ल्याइदियो अघि?
त्यही त भन्नु आउनु सक्नु।
होइन, अर्कै बाटो आयो होला।
बाटै गइदिएछ यहाँ त झन्। यहाँबाट छिरेन तिम्रो?
निक्लिन्छ, निक्लिन्छ।
हुँदैन नि।
ग्रिपै निस्क्यो मेरो त घच्चा। हुँदैन, हुँदैन सोम।
हुँदैन हौ।
यहीँबाट हो, यहीँबाट।
पर्ख एकछिन। पर्ख, पर्ख। One, two, three. ठेल, ठेल। Come on, come on. Yes, यो, यो, यो। यो मान्छे फेरि यही।
मलाई निक्लिनै दिएन नि त यार।
होइन, अगाडि लगेको कि पछाडि?
तान त, तान त, हल्का तान्दै त।
वान, टू, थ्री।
म निकालिदिन्छु नि।
उयो भयो। उइसले अल्झायो यता। यता लैजाऊ त, अब चाहिँ जान्छ होला।
ओ जनी भाइ, आऊ त।
ए! पहिला एकजनाको लगौँ हौ, दुई दुईजना।
अड्क्यो मेरो त।
त्यो ठिकै छ त, राखिराख न जनी भाइको। हाँ? मोरो।
आम्मो, गप्पै बसिरहेको छ मोराले।
ला, अब
1, 2, 3 मा ल। वान।
एकजना अगाडि बस्नु पर्यो।
निकालिदिइहाल्नुपर्छ।
ठेल्दै जाउँ अब, ठेल्दै।
आयो।
होइन।
यहाँदेखि निक्लिँदैछ।
होइन, होइन, फर्क।
अन्त, सरी, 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 सरी।
होइन, होइन, नगर। नगर, नगर, ठेल्नुपर्छ।
ठेलेर। ल, 1, 2, 3। 1, 2, 3।
गाडी फाटिसक्यो। एकछिन दब्यो फेरि। उचाल ल।
अम्बो, हेब्बी दब्यो नि।
गाडी चाहिँ कसरी आयो अघि?
होइन, यो बाटो कहाँ आउँछ हौ मोरो?
अरू त बाटो छैन।
उहाँ उकालो जाने एउटा रोड थियो त।
त्यो जाँदैन सोम, आधा कल्चो छ।
चप्ली हेर न, अम्बो।
होइन, पहिले एकजनाको गर हौ।
राखिराख न एकजनाको, दुवैजना लानु खोज्छ।
चाहिँ स्कुटीमा फोटो भोलि फोटो छापिदिन्थ्यो अरे केटाहरूको।
अरे सो निस्किन्थ्यो नि हाम्रो, खन्दैछ अरे नि त।
ए
र गाइज आज हामी यो बाटो जानु पाइनँ होइन, फेरि ब्याक यतैबाट जानु पर्यो, रड्डी भइदियो।
अफ रोड गर्ने केटाहरू
गऱ्यो गरिदिन्थे।
गरेको थिएँ, हामी हालिसकेको थिएँ, मैले आधासम्म हालिसकेँ। त्यहाँ खन्दैछ अरे नि त, यतैबाट जानु भन्ने, त्यही भएर मात्रै नि, नै त हामी त्यहाँ छिर्दिइसकेको, उयहीँ अड्किरहेसकेको थिएँ म, झन् ठेलेर ठेलेर भए पनि पुग्थ्यो, जान्थ्यो।
त्यही भएर उचालेको भने किन्थ्यो नि काले
मान्छे त गएर पनि के गर्नु फेरि, फेरि फर्काउनु अन्त।
खन्दैछ अरे नि त, अँ त्यही रड्डी भइदियो, राम्रै भइदियो। यहाँ हाम्रो दाहरूले पनि भन्यो नि त खन्दैछ यतैबाट जाऊ भनेर। अब कहाँ अटेरी गर्नु होइन गाइस, त्यही भएर हामी राम्रो जनता भएर।
हेर न नसाहरू हातमा। ओ दाजु के भएको हाँस्छ नि
यस्तो भएछ हो, कहाँ मुखमा आएर बोलेको अन्त।
पर पर के भएको
दाजु त्यहाँ के भइदिएको, त्यहाँ के भएको थियो भनिदियो, भोइस ओभर देऊ त सोबिसको
होइन होला।
लाग्दै हामी
मतलब
लाग्दिनुपर्छ।
जानुपर्छ।
ल बोइज आज चाहिँ हामी फेरि अघिकै बाटो लाग्दिएको, त्यहीँबाट हेर्नु। ल बोइज हामी चाहिँ त्यहाँबाट फर्किदियो होइन, टाइम वेस्ट त के भन्नु, हामीलाई थ्रिल चाहिएको थियो नि त, थ्रिल पाइहाल्यो हो, कन्टेन्ट पनि भइहाल्यो हो। अब चाहिँ फेरि अघि जुन बाटो आएको त्यही बाटो लाग्दिएको हामी। यहाँ जनी भाइ यहाँ कुदिँदैछ अफ रोडमा पनि हो, ब्याक टु त्यही गाउँ भएरै छिर्नु पर्ने रहेछ अब,
रत्न क्या ड्यामेज स्यामेज चाहिँ भएन।
त्यही त। ल गाइज हामी चाहिँ त्यहाँ अफ रोडबाट फर्किदिएँ होइन, अफ छेत यो मान्छेले धुलो उडायो। अहिले चाहिँ बल्ल अलिक राम्रो बाटो भनौँ न, अघिको चाहिँ अब देखिहाल्यो होइन तपाईँहरूले पनि। अब चाहिँ हामी फेरि अघि जुन बाटो आएको थियो नि त्यही बाटो लाग्दिने, कज अब यता आज चाहिँ हामी त्यो अफ रोडबाट चाहिँ यहाँ आइदिएको छु गाइस। यो चाहिँ मेरो त्यो डेली के भन्नु त्यो गोर्खा आएकोवाला भिडियोमा पनि देख्नु सक्नुहुन्छ यो जग्गा चाहिँ हो। अब चाहिँ यहाँबाट चाहिँ हामी खरसाङ लाग्दिने,
खुट्टा र खुट्टा खुट्टा।
खुट्टा देखाइदियो
Look at the legs, bro. Beautiful.
यहाँ आएर जुत्ता यति हालत त्यस्तो भयो, तिमी भयो नि सोम,
मलाई चाहिँ कहिले भयो
तिमी भयो नि सुती।
यहाँ हेर्देऊ न अन्त
के बोका
भनिदेऊ सोम अफ रोड कस्तो थियो?
Off-road was fire, bro. Red Bull ले sign up गर्नुपर्छ हामीलाई। Red Bull got to sign our ass, brother. Straight to LA, bro. कस्तो कुदाइदिएको अन्त यहाँबाट त अन्त। ए, हेर न, गद्दी खाले हेर न अन्त।
सानोतिनो डट बाइक हो नि, खेलाइची हो एन्टक खेलाइची हो।
दामी भयो त।
ल त बोइज हामी चाहिँ त्यो मुन्नाबाट पनि निस्किँदै होइन, सिधा हामी यहाँ अहिले सल्युसन कलेजमा आइदिइरहेको छु नि त। अब यतादेखि चाहिँ खरसाङ जाने हो। आज चाहिँ मेरो ब्याट्री पनि ज्यादा छैन, त्यही भएर आजको भ्लग चाहिँ यति नै हो। अब नेक्स्ट भ्लगको लागि स्टे ट्युन, छिटै आउँछ होइन। के भन्दै नि भाइ?
बडा, बडा, बडा।
कालहरू
2 महिना भइसक्यो कि खाना बनाइदिने केटी छैन, यस्तो खाएर बस्दैछु हो। केही केटी छ भने प्लिज डिएम मी। म लुक्स सुक्स म्याटर गर्दा हाजिरै गरेको। प्लिज लाइक एन्ड सब्सक्राइब होइन। अन्त thanks होइन, बाटो दामी थियो होइन। This guy is a great rider. त्यस्तो बाटोमा सक्दैन अरू कुदाउनु, प्यासेन्जरलाई सोधिहाल्नु नि।
बाई बाई केटाकेटी हो आजको, बाई बाई केटा हो केटाकेटी हो आजको भ्लग चाहिँ खतरा भएको छ।
यो पिलियन पनि हेभी छ नि,
केटाकेटी भन्छ नि त, ऊ केटा अब कतै नआएको बुढो भइहाल्छ नि त हो।
केटा पनि हुन्छ केटी पनि हुन्छ नि त हेर्ने, अन्त के भन्नु।
अन्त केटाकेटी त बुढोहरूले भन्छ त अन्त।
ऊ फेरि दुई भाइको डिबेट हो।
त्यो ऊ भक्कम खोज्थ्यो, अब चाहिँ चाहियो चाहियो होइन। ठिकै छ भाइ, 40 को बुस्टर हालिदिइरहेको छ आमाले, 40 को बुस्टर।
ल त गाइस
ए के भनिदिएको।
आजको लागि चाहिँ यति नै, bye bye, like share subscribe.